हेलो नमस्ते, म हो ज्योति राणा। ज्योति राणा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु आज यहाँहरू सबैजनालाई। आज चाहिँ म इटहरी आइरहेको छु गाइस दिदीकोमा होइन। अनि हामी सानोमा सिगान पुस्दै गरेकोदेखिको लिएर सिगान पुस्नेदेखिको साथी, सानो बच्चादेखिको साथी, त्यो चाहिँ युकेबाट आएको छ। अनि आज हामीलाई भेट्न आउँदैछ। अनि त्यसको लागि चाहिँ हामी चाहिँ खानाहरू रेडी गरिरहेको छौँ गाइस। अब के के बनाउन लागेको छु गाइस हेर्नु होला। यो चाहिँ सुँगुरको मासु पुरा मसला मोलेर कुसुमले चाहिँ रेडी गरिरहेको रहेछ। अब यसलाई चाहिँ रोस्ट बनाउने अरे यसले। यहाँ छ है कुसुम, कुसुम राणा चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ त्यो चाहिँ ऊ ड्रिङ्क्सहरूसँग खाने। अनि यो चाहिँ कुखुराको लोकल कुखुराको सुप बनाइदिने अरे खानासँग चाहिँ।
ओइ झोलाभित्रै छ, अहिले नदेखाउन।
झोलाभित्रै छ है यो चाहिँ। अहिले एकछिनमा देखाउँछु म के के बनाउँदो रहेछौँ भनेर।
ए
कुसुमले चाहिँ यहाँ पुरा रोस्ट तार्नको लागि पुरा गनगन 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 गर्दै कन्ती मोल्दैछ। यहाँ भेनाले आगो फुकिदिनु पर्ने अरे।
झ्याउ लाग्छ नि आगो बाल्न,
यसरी दाउरा चाहिँ अघि रेडी गरिदिनु भयो भेनाले बिचरा।
आगो चाहिँ छैन।
आगो चाहिँ अब बाल्ने। राम्रै दिएछ यस्तो कुसुम, उज्यालो।
के हल्ला नगर्न।
भेना चाहिँ यहाँ रोस्ट तार्नको लागि आगो फुकिदिनु आँट्नु हुँदैछ है यसरी। कुसुमलाई चाहिँ अल्छी लाग्छ अरे यस्तो आगो बाल्नु। यस्तो छ, यस्तो प्लास्टिकहरूले मजाले बल्छ त होइन भेना? त्यही त। पापड बनाइसकेँ मैले चाहिँ। मिवाटले चाहिँ के बनाउन आँटेको? मिवाट अचार, अचार अरे मिवाटले चाहिँ यहाँ। मिवाट यता हेर्देऊ न त एकचोटि हौ। यहाँ निनीको भ्लगमा हौ। लजाएर भुत्तुकै भयो। भेनाले यत्तिको हावा छेलिदिएर पुरा गरिदिनु भएकै हो।
क्रिएटिभ मान्छे जे पनि बनाइदिनुहुन्छ। भिडियो पो गर्दै रहेछ बहिनीले।
यहाँ चाहिँ रोस्ट पकाउँदैछ तर डढे जस्तो छ है कुसुम। यो चाहिँ
छैन छैन, डढेको खरिएको चाहिँ छैन मजाले। अनि यो सुँगुरको मासु त मिठो हुन्छ।
यस्तो हुँदैछ। हावा पुरा चलिरहेछ। भेनाले चाहिँ जे होस् मजाले उ गरिदिनु भयो।
हुन्छ नि भान्सा।
आइडिया त जानेको भेनाले। यहाँ चाहिँ प्योर लोकल कुखुराको मासु पाक्दैछ है गाइस। हाम्रो चाहिँ अचारको लागि यहाँ उयो के अरे मिवाटले चाहिँ खत्रै गर्दैछ। यहाँ सलाद पनि रेडी गरिसक्यो मिवाटले, यस्तो दामी सेप मिलाएको छ कि। ल गाइस, हाम्रो चाहिँ यहाँ सुप पाकिसकेको छ। त्यस पछाडि हाम्रो यहाँ खानाको आइटमहरू चाहिँ यस्तो छ। अन्डा छ, यो सलाद भयो, यो फलफुल भयो।
लस्सी,
यहाँ चाहिँ के अरे लस्सी बनाएको अरे, लस्सी खत्रै भइरहेछ।
यो जुस हो, लस्सी।
ल गाइस, अब पाकिसकेपछि त कस्तो भयो भनेर चाख्नु त पर्यो। चाख्दैछु, दामी भएछ खत्रै। कुसुम दामी भयो।
लेमन हेर्न, यो डिजाइन
अनि खै पाहुना त कतिखेर आउने हो?
लेमन हेर्न जुस।
मिवाटले त खत्रै बनाएको हुन्छ हौ। स्वागत छ रचना मगरलाई, स्वागत छ, स्वागत छ। अनलकी हेलो हेलो भनिदिनु। ल हाम्रो पाहुनाहरू आइपुग्यो। नमस्ते, स्वागत छ दिदी मेरो भ्लगमा हजुरलाई। कान्छी स्वागत छ। ओइ खाना लु कान्छी। सानो अप्ठ्यारो भयो। कुसुम त्यहाँ ऊ हाल्दैछ हौ। दिदी यहाँ अप्ठ्यारो गरी बसिराख्नु भएको छ।
टिकटकमा हाल्नु आँटेको
भ्लग हो मेरो। बाई बाई। अब सन्डे भेट्ने है। ओइ ल बाई बाई सबैजना, बाई। खै हौ दिदी?
कान्छी।
ओइ सानो बाई। खै माया दिदी त?
तेरो भ्लगमा आउने हो।
अँ।
ल हुन्छ।
दिदी बाई बाई।
ओइ बाई अरे हौ।
ए दिदी बाई बाई।
तेरो भ्लग चाहिँ हेर्नु पाउने चाहिँ होइन।
सबै सन्तान अब ठुलो भाइ बुहारी मात्रै।
अँ छुट्टेछ। खै कान्छी चाहिँ
कान्छी यतैबाट होला।
खाँदा खाँदा हुन्छ।
है, बिस्तारै जाने
बाई गर्दैन त, बाई गर्दै ल, बाई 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 बाई। ओइ रचना बाई बाई। कुसुम
भन्नु लास्टमा यस्तोमा पो मेमोरी बसिरहेको हुन्छ।
बर्थडे गर्लको छ्यामा।
त्यही त, सेलिब्रेटी भइसक्यो, हामी चाहिँ लजाएर पछि पछि।
त्यति साह्रो चाहिँ नभन्न हौ, नभन्न हौ, नभन्न हौ, नभन्न हौ। हाम्रो टोलीहरू सबै। हेलो गाइज, आज चाहिँ यो फेरि एउटै फ्यामिलीको प्रोग्रामहरू हो नि त। अनि मैले चाहिँ यो त्यही भएर अगाडि मेरो साथीहरू युकेबाट आएको है, अनि हामीलाई भेट्न आएको भिडियो र अनि यो उसको छोरीको बर्थडेको भ्लग चाहिँ एउटैमा एड गरिरहेको छु गाइज है। अनि त्यही भएर ऊ साथीको चाहिँ छोरीको बर्थडे थियो आज। अनि त्यही भएर हामी चाहिँ बर्थडेको लागि बर्थडे पार्टीमा गयौँ। अनि गएर चाहिँ बर्थडेको भिडियो पनि यहीँ एड गर्नु पऱ्यो भनेर मैले चाहिँ सब भिडियोहरू क्याप्चर गरिरहेको छु गाइज। अनि त्यही अघिल्लो दिनको भिडियो र यो बर्थडेको भिडियो चाहिँ एकै ठाउँ मैले जोडेर बनाइरहेको छु गाइज। त्यस्तो नराम्रो नसम्झिनु होला है, एउटै फ्यामिलीको सेलिब्रेसन हो नि त। अनि त्यही भएर अनि किन दुईवटा भिडियो बनाइराख्नु भनेर मैले चाहिँ एकै ठाउँमा जोडिरहेको छु। अनि उसको छोरी चाहिँ यति ह्याप्पी भएको छ, यति ह्याप्पी भएको छ है। बर्थडेमा अब केटाकेटी त्यही त हो नि त, कति खुसी हुन्छ। अनि त्यही भएर एकदमै खुसी भइरहेको छ बिचरा उसको छोरी चाहिँ। उनीहरू चाहिँ युकेबाट चाहिँ एक महिनाको छुट्टीमा आएको हुनाले चाहिँ है उनीहरूको टाइम थिएन। अनि छोरीको बर्थडे पनि ठ्याक्कै नेपाल आएको बेलामै भएको हुनाले चाहिँ अनि बर्थडे पार्टी दिइरहेको थियो। अनि यसरी बर्थडे मनाएको थियो। अनि हामी चाहिँ गएर इन्जोय गऱ्यौँ यसरी गाइज है। बर्थडे चाहिँ यस्तो भइरहेछ गाइज। सबैले हेलो गरिदिनु।
लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ यस्तोमा छौँ ल आज।
ल ठोकाइदिउँ न त हौ, एकचोटि ठोकाइदिउँ न त ल, छिटो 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 परैबाट ल।
लु टङ टङ हान्नु त, टङ टङ। यहाँ हामी त ठोकाउनु थाल्यौँ।
त्यही त म नि बियरै भनेको। अन्त हो त्यस्तोको मिठो हुन्छ है दिदी।
के को?
वान्स मोर ल तानिदिनु तानिदिनु,
किन्नु परेको भए त साँच्ची नै डढिहाल्नु पर्थ्यो होइन यतिखेर।
केही हुन्न।
दिदी के अरे? ल साथीहरू, त्यस पछाडि हामी चाहिँ खानपिन सब गरिसकेर चाहिँ अब खाएको त पचाउनु पर्यो। अनि त्यही भएर अनि हामी खाएको पचाउनको लागि चाहिँ पुरा डान्स गर्दैछौँ। यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो है। अनि पार्टी चाहिँ जे होस् दामी भयो, इन्जोय भयो, रमाइलो भयो। अनि मजाले खाएको पनि जे होस् डान्स गरेर हामीले पचायौँ। अनि त्यहाँदेखि यसरी नै खाइपिई गरेर डान्सहरू गरेर रमाइलो गरेर अनि हामी चाहिँ फर्किन लागेको नि त। अनि त्यही भएर अन्तिम डान्स पुरा गरिरहेछौँ गाइस, एकदमै रमाइलो भयो। के अरे साथीको छोरीलाई पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। हेलो गाइस, हामी चाहिँ हिजो साथीको छोरीको बर्थडेमा आएको थियौँ। अनि त्यही भएर के अरे यहीँ दिदीकोमा, यहाँ दिदीकोमा। दिदी hello, good morning.
Good morning.
Good morning. हामी चाहिँ हिजो राति कति बजी आयौँ हामी? ए 12 त्यस्तै कति बजी आएर अनि यहीँ सुत्यौँ। अब हामी चाहिँ फर्किन लागेको, यसो चिया सिया खाएर। यहाँ दिदीको घर हो, हाम्रो दिदी यस्तो। त्यही भएर
जस्तो गोरी हुनुहुन्छ घर पनि त्यस्तै सफा हुनुहुन्छ।
ल अब चाहिँ हामी चाहिँ यो के अरे दुई दिनको भ्लग चाहिँ म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। ल बाई बाई गाइस, बाई।